नमस्ते, good morning all of you, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म यहाँहरूलाई एलोभेरा जेलको स्पेसल विन्टर फेसियलको बारेमा जानकारी दिँदैछु। यो फेसियल हामी 4 स्टेपमा गर्न सक्छौँ। First cleansing, second scrub, third massage र फोर्थ फेस प्याक। र यहाँले यो 4 स्टेपवाला जुन फेसियल गर्नुहुन्छ, जसले तपाईँको स्किनलाई, म बोथ स्किनको लागि सिकाउँछु, ओइली स्किनले कसरी गर्ने र ड्राई स्किनले कसरी गर्ने। यसलाई जस्ट यसमा हजुरको फेस मास्क मात्रै फरक पर्छ ओइली र ड्राई स्किनको लागि, अरू सबै हामी एउटै तरिकाले चाहिँ गर्नेछौँ। सो आउनुहोस्, आजको भिडियो सुरु गर्दैछु म। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। फर्स्ट स्टेप हामी गर्दैछौँ क्लिन्जिङ। क्लिन्जिङको लागि हामी स्पेसल एलोभेराको फेसियल गर्दैछौँ। त एलोभेरा जेल अभियसली हामीले लिनुपर्ने हुन्छ। सो मैले एउटा एलोभेराको जेल लिँदैछु र यहाँ मसँग रहेको छ र मिल्क यानि कि काँचो दुध। र काँचो दुध र एलोभेराको जुन फेसियल हामी गर्दैछौँ, यसको लागि फर्स्ट स्टेपमा हामी क्लिन्जिङ गर्छौँ। र यसको लागि म लिँदैछु 2 चम्चा, यहाँ मैले लिएँ काँचो दुधलाई, र मिल्क 2 स्पन्ज। त्यस्तै गरेर यसमा अब मैले एलोभेराको जेल मिक्स गर्दैछु, अलिकति आधा चम्चा एलोभेराको जेल। र एलोभेराको जेल र दुधको यो क्लिन्जिङ मिल्क जुन तयार भएको छ, यो तपाईँ ओइली स्किनको लागि पनि गर्न सक्नुहुन्छ, ड्राई स्किनको लागि पनि गर्न सक्नुहुन्छ, बोथ स्किनको लागि ठिक छ। धेरै ओइली स्किन छ भने काँचो दुधको बदलामा दही मिक्स गर्न सक्नुहुन्छ। र हजुरको धेरै नै ड्राई स्किन छ भने यसमा स्विट आलमन्ड ओइल यानि कि बदामको तेल, यहाँ मलाई धेरै सोध्नुहुन्छ बदामको तेल कस्तो हुन्छ भनेर। सो स्विट आलमन्ड ओइल यो हुन्छ, यो मसँग डाबरको रहेको छ, यो रोगनको पनि हुन्छ हैन। हजुरको धेरै ड्राई स्किन छ भने यसलाई तपाईँले आधा चम्चा मिक्स गरेर चाहिँ फेसलाई क्लिन्जिङ गर्न सक्नुहुन्छ। एलोभेरा जेल र दुधको, यो काँचो दुध हुनुपर्छ है, बाट हामीले स्किनलाई एकदमै धेरै सफा गर्छौँ। यसले तपाईँको स्किनलाई फर्स्ट क्लिन्जिङ गर्नुहोस् 2 मिनट, 2 देखि 3 मिनट यसरी मजाले म फर्स्ट लिँदैछु, मजाले आरामले स्किनलाई सफा गरिदिनुहोस् यसले। र हामी सेकेन्ड स्क्रब गर्दैछौँ। स्क्रबको लागि तपाईँलाई म एकैचोटिमा स्किनलाई व्हाइट बनाउने स्क्रब बताउँछु, तर म चाहिँ त्यो युज गर्दै छैन, हजुरले त्यसलाई युज गर्न सक्नुहुन्छ। र ड्राई ओइली बोथ स्किनको लागि म सिकाउँदैछु। यो ओइली र ड्राई दुवै स्किनको लागि कुनै पनि फेसियल गर्दा हात सफा तरिकाले पानीले धुनुपर्छ, हात नरम हुनुपर्छ र नङहरू भरिसके काट्नु चाहिँ राम्रो हुन्छ। र यसरी फेसलाई क्लिन्जिङ गर्नुहोस्। ब्ल्याकहेड्सहरू प्राय यो एरियामा हुन्छ, यो एरियामा हुन्छ हैन। सो आरामले स्किनलाई यसरी क्लिन्जिङ गरिदिनुहोस् हल्का तरिकाले। यसरी 2 मिनट्स क्लिन्जिङ गरिदिनुहोस् र आफ्टर 2 मिनट्स यसलाई सफा पानीले यहाँले वास गरिदिनुहोस्। ओके, फर्स्ट हामीले क्लिन्जिङ गरेका छौँ। क्लिन्जिङ गरेपछि अनुहारलाई सफा पानीले यसरी धुनुहुन्छ। सेकेन्ड स्टेप हामी गर्दैछौँ स्क्रब। स्क्रबको लागि ड्राई र ओइली स्किनको कुरा आउँछ। धेरै ड्राई स्किनले थोरै चामलको पिठोमा हनी अनि एलोभेरा जेल मिसाएर गर्नुहोस्। त्यस्तै गरेर तपाईँको नर्मल स्किन छ, ओइली स्किन छ भने कफी र एलोभेराको जेलले पनि गर्न सक्नुहुन्छ। र यहाँले अलिकति चिनी राखेर हजुरले एलोभेरा जेल मिसाएर पनि गर्न सक्नुहुन्छ, तर चिनीलाई धेरै प्रयोग गर्नुभयो भने स्किनलाई कालो बनाउँछ, रौँहरू झार्न पनि मद्दत गर्छ चिनीले। हरेक कुराको पोजिटिभ नेगेटिभ दुवै फाइदा हुन्छ, तर चिनी खानको लागि एकदम खराब हुन्छ हजुरको स्किनलाई। यसलाई व्हाइट पोइजन भनिन्छ, सेतो विषको रूपमा लिइन्छ। 30 क्रस गरिसकेपछि चिनीको सेवनलाई पूर्ण रूपमा बन्द गरिदिनुहोस्, यहाँलाई मेरो अनुरोध रहेको छ। र सेकेन्ड हामी स्क्रब गर्दैछौँ। म चाहिँ केबाट गर्दैछु भने सुपारीको धुलोबाट गर्दैछु। मलाई एकदमै धेरै राम्रो लाग्छ, यसले स्किन व्हाइटनिङ पनि गराउँछ, स्क्रबको लागि पनि राम्रो काम गर्छ, साथमा चाहिँ तपाईँको स्किनमा पिम्पल्सहरूको समस्या छ भने त्यसलाई पनि निराकरण गर्छ। सो मैले हाफ टी स्पुन यो सुपारीको धुलो लिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। र सुपारीको धुलोमा म राख्दैछु। हामी एलोभेरा फेसियल गरिरहेछौँ त एलोभेराको जुस अलिकति मैले राखेँ र सुपारीको धुलो र एलोभेराको जुन पेस्ट छ यसलाई राम्रोसँग यसरी मिक्स गरिदिनुहोस्।
र योबाट हामीले स्किनलाई स्क्रब गर्नेछौँ। सेकेन्ड स्टेप हाम्रो स्क्रब रहेको छ। फर्स्ट हामीले क्लिन्जिङ गऱ्यौँ, सेकेन्ड स्टेप हामी के गर्दैछौँ, स्क्रब। यो एकदमै राम्रो स्क्रब तयार भएको छ, हेर्न सक्नुहुन्छ। सो यसले स्किनलाई हल्का तरिकाले दरखराउनु पर्यो। स्क्रबको मतलब के हो भने स्किन पोर्सहरू बन्द भएको स्किन पोर्सहरू खुल्नु पर्यो, डेड स्किन सेल्सहरू ठिक हुनु पर्यो हैन। र स्किनमा भएको फोहोर मैला गन्दगीहरूलाई चाहिँ यसले निकाल्ने काम गर्छ स्क्रबले। सो स्क्रब गर्नुभयो भने म्याक्सिमम हप्तामा एकपटक, नभए 15 दिनमा एकपटक। अब हजुरलाई गर्ने त्यस्तो धेरै ब्ल्याकहेड्सहरू छ भने हप्तामा 2 पटक गर्न सक्नुहुन्छ। र यसरी फर्स्ट हजुरले सेकेन्डमा हामी योबाट स्क्रब गर्दैछौँ। स्क्रब गर्दा यहाँको जुन हुन्छ यो हल्का हातले गर्नुहोस्। ड्राई स्किन, सेन्सिटिभ स्किनलाई एकदमै बिस्तारो गर्नुपर्छ स्क्रब, नत्र ऱ्यासेसहरू आउँछ। ड्राई स्किन छ, सेन्सिटिभ स्किन छ भने स्क्रब नगरेकै राम्रो हैन। स्क्रबले चाहिँ सबैतिरको फोहोर मैलाहरूलाई ठिक गर्छ, फाल्ने काम गर्छ, स्किन पोर्सहरूलाई खुलाउने काम गर्छ। त्यसैले धेरै अनुहारमा रौँ छिद्र जसको खुलेको छ, दुलो दुलो छ, उहाँहरूले स्क्रब नगर्नु होला। यहाँले स्क्रब गर्नुभयो भने यहाँको स्किनको रौँ छिद्र झन् धेरै ठुलो खुल्छ। सो स्क्रब गर्न सक्नुहुन्छ। ड्राई ओइली बोथ स्किनले गर्न सक्नुहुन्छ। ड्राई स्किनले स्क्रब गर्दाखेरि एकदमै थोरै बिस्तारो गर्नुहोला। ओइली नर्मल स्किनले हल्का हातले यसरी 2 मिनट्स स्क्रब गर्न सक्नुहुन्छ। ड्राई सेन्सिटिभ स्किनले 1 मिनट मात्रै स्क्रब गर्नुहोस्। र स्क्रब गर्दाखेरि चाहिँ हजुरलाई मैले अघि नै भने अलिकति कफी र एलोभेराले पनि गर्न सक्नुहुन्छ, थोरै चामलको पिठो र एलोभेराले पनि गर्न सक्नुहुन्छ, थोरै चिनी र एलोभेराले पनि गर्न सक्नुहुन्छ हैन। यहाँले स्क्रब भनेको थोरै खस्रो चिजले अनुहारलाई मसाज गर्ने मात्र हो। सो यसरी स्क्रब गरिसकेपछि 2 मिनटपछि यसलाई पनि सफा पानीले वास गरिदिनुहोस्। ओ my God, कति चिसो पानी भन्नुहुन्छ भने हैन। स्क्रब गरेर मैले फेसलाई सफा गरेको छु। काठमाडौँतिर झन् धेरै चिसो पानी होला, पहाडी एरियामा झन् धेरै चिसो पानी होला। सो ड्राई स्किन, सेन्सिटिभ स्किनवाला तपाईँले एकदमै चिसो पानी बोल्नै अप्ठ्यारो भयो, झापामा त यति चिसो पानी छ। ड्राई स्किन, सेन्सिटिभ स्किनवाला तपाईँले पानीलाई तताएर जब अलिकति चिसो हुन्छ, तातो त लाउने होइन, अलिकति चिसो हुन्छ त्यसपछि मात्र युज गर्नु होला। धेरै चिसो पानी पनि ड्राई स्किन, सेन्सिटिभ स्किनले युज गर्नुभयो भने स्किन झन् धेरै ड्राई हुने, झन् धेरै फुट्ने समस्या हुन्छ। सो अलिकति त आफैले पनि यो थर्ड आई प्रयोग, थर्ड के भन्छ नि, तेस्रो आँखा खोल्नु पऱ्यो क्या, आफैले पनि एनालाइसिस गर्नु पऱ्यो के चाहिँ ठिक हुन्छ के ठिक हुँदैन होइन। सो यसरी मैले स्क्रब गरिसकेको छु। अब फेस मास्क भन्दा अगाडि हामी के गर्छौँ, फेसलाई मसाज गर्छौँ। मसाजको लागि हामी लिँदैछौँ हनी। हनी रहेको छ यो हनीमा हामी मिक्स गर्नेछौँ एलोभेराको जेल। सो मैले यहाँ लिएँ हातमा हनी थर्ड स्टेपमा ओइली ड्राई बोथ स्किनको लागि है। र यहाँ मिसाइदिएँ मैले एलोभेराको जेल। एलोभेराको जेल र हनीको जुन यो फेस मसाज क्रिम जुन छ तयार भइसकेको छ। स्क्रब गरेपछि मसाज गर्नुपर्छ। रिजन के भने स्क्रब गर्दाखेरि स्किन पोर्सहरू खुलेको हुन्छ र यो मसाज जुन गरिन्छ यो एकदमै सफ्ट खालको केमिकल नभएको हुनुपर्छ, एकदमै आरामदायक हुनुपर्छ, किनकि तपाईँको स्किनको पोर्सहरू दुलोहरू सबै खुलेको हुन्छ, यो क्रिम चाहिँ भित्रभित्रसम्म पुग्छ र स्किनलाई रिल्याक्स राख्नुपर्ने हुन्छ। त्यो भएर मसाज स्क्रब पछि अत्यन्तै आवश्यक हुन्छ र यसले स्किनलाई मसाज गर्दाखेरि तपाईँको स्किनलाई रिल्याक्स हुने, स्किन पोर्स भित्रभित्रसम्म चाहिँ यो क्रिमहरू भित्र छिरेर तपाईँको स्किनलाई ताजा बनाइराख्छ। सो यसरी हजुरले स्क्रब गरिदिनुहोस्, ए सरी मसाज गरिदिनुहोस्। र मसाज जति सक्नुहुन्छ आरामले 5 मिनट 10 मिनट यहाँले गर्न सक्नुहुन्छ। र यसरी आरामले तपाईँको रिङ्कल छ भने झन् आरामले यसरी मसाज गरिदिनुहोस्। यसरी यो चाहिँ यो झोलिएको गालालाई माथि लाने चाहिँ हो। यसरी मसाज गरिदिनुहोस्। र मसाज गरिसकेपछि हामी प्याकको प्रोसेस गर्नेछौँ। सो यसलाई 5 देखि 10 मिनट मसाज गरेर सफा नर्मल पानीले वास गरिदिनुहोस्।
ओके, मसाज गरेर पनि मैले वास गरिसकेको छु। अब फेस मास्कको पालो। फेस मास्क अब ओइली र ड्राई स्किन बोथको लागि डिफ्रेन्स रहनेछ। ओइली स्किनको लागि हामीले हाम्रो फेस मास्क चाहिँ भिन्दै बनाएका छौँ। जस्तै यहाँ हामीसँग ओइली स्किनको फेस मास्क रहेको छ, त्यो रेड बेको भएको जुन छ त्यो ड्राई स्किनको लागि फेस मास्क रहेको छ। एक्ने पिम्पल्सको लागि भिन्दै हुन्छ, तपाईँको चाहिँ पिगमेन्टेसनको लागि भिन्दै हुन्छ होइन, यो चाहिँ रहेको छ। सो म चाहिँ अब यो प्याक भन्दा पनि तपाईँलाई घरायसी सिकाउँदैछु। सो ड्राई स्किनवाला ओट्स बदामको पेस्ट छ भने ओट्स बदामको पेस्ट, बदामको पेस्ट छैन भने बदामको तेल, ओट्स बदामको तेल, हनी र एलोभेरा जेल मिक्स गरेर प्याक बनाएर लगाउनुहोस् होइन। नर्मल स्किन छ भने ड्राई स्किन नर्मल स्किनले चामलको पिठोमा तपाईँले मिल्क पाउडर अनि र मिल्क यानि कि काँचो दुध एलोभेरा जेल मिसाएर लाउन सक्नुहुन्छ। ओइली स्किनको लागि मुल्तानी माटो अथवा बेसन अनि एलोभेरा जेल र हनी मिक्स गरेर लाउन सक्नुहुन्छ। तपाईँसँग जेठी मधु छ भने ड्राई ओइली बोथ स्किनले जेठी मधुलाई युज गर्न सक्नुहुन्छ होइन, जेठी मधुको प्याक बनाएर लाउन सक्नुहुन्छ। तिल छ भने तिल र आलसको पेस्टमा एलोभेरा जेल मिसाएर ड्राई स्किनले युज गर्न सक्नुहुन्छ। अब धेरैवटा कुराहरू रहेका हुन्छन्। सो मैले चाहिँ नर्मल स्किनको लागि बताउँदैछु। नर्मल स्किन छ यहाँको, यहाँले के गर्नुहोस्, हामी एलोभेराको फेस मास्क नै लगाइरहेछौँ। एलोभेरा जेल मैले यो बट्टामा बनाउँदैछु, यहाँ राखेँ। त्यस्तै गरेर यसमा म मिसाइदिँदैछु काँचो दुध, एलोभेरा जेल, काँचो दुध, यसमा म मिक्स गरिदिँदैछु हनी र त्यसपछि म यसमा चाहिँ चन्दनको पिठोलाई मिक्स गरेर लगाउँदैछु, चन्दन पाउडर। हजुरले चाहिँ आफ्नो इच्छा अनुसारको चिजहरू राख्न सक्नुहुन्छ, मैले अघि भने जस्तै गरेर स्किन टाइप अनुसार। सो यसमा आधा चम्चा चन्दनको पाउडर मैले राखेँ। सो यी चिजबाट हामी यो चाहिँ हाम्रो फेस मास्क रेडी भएको छ। र यसलाई तपाईँले तपाईँको स्किन टाइप अनुसार लगाउँदै हुनुहुन्छ है, जे लगाए पनि यसरी राखिदिनुहोस् र 20 to 30 minutes यसलाई फेसमा छोडेर वास गर्नुहोस्। मैले हरेक स्किनको लागि बताएको छु र यो चाहिँ एकदमै के को लागि, नर्मल स्किनको लागि, ओइली स्किनले पनि लाउन सक्नुहुन्छ, ड्राई स्किनलाई पनि not bad, तर ड्राई स्किनले चाहिँ अलिकति अब जाडो महिनामा झन् ड्राई हुने भएकोले थोरै थोरै खबर के भन्छ सिन्सियर हुनु पर्यो होइन, झन् ड्राई नहोस् स्किन, त्यसको लागि मैले यहाँलाई बताएको छु ओट्स, त्यस्तै गरेर हनी, एलोभेरा जेल, अलिकति बदामको तेल, स्विट बदाम होइन, अनि त्यसपछि हजुरले अरू अरू पनि मैले सिकाएँ, ती सबै कुराहरू चाहिँ युज गर्न सक्नुहुन्छ। सो आफ्टर 20 मिनट्स म यसलाई वास गर्दैछु। चिसो छ धेरै, म माथि गएँ, माथि गएर यहाँलाई चाहिँ म देखाउनेछु। ओके, फाइनल्ली मैले फेसलाई वास गरेको छु र एकदम धेरै चिसो छ, I'm sorry, ओहो यति धेरै जाडो छ होइन। र यसरी यहाँले एलोभेराको फेसियल गर्न सक्नुहुन्छ। यसले स्किनको सम्पूर्ण डेड स्किन सेल्सलाई हटाइन्छ। तपाईँको स्किनलाई यी सबै सामग्रीहरू जति प्रयोग गरेका छ यसमा एन्टिअक्सिडेन्ट, ओमेगाहरू पाइन्छ, भिटामिन्सहरू, मिनरल्सहरू पाइन्छ, जसले स्किनलाई चाहिँ राम्रो बनाइराख्छ। सो हप्तामा एकपटक यसरी यो पुरा फेसियल गर्नुहोस्। डेली त फेसियल गर्न मिल्दैन होइन, डेली गर्दा त यहाँले प्याक लगाउने हो अनि धुने हो, मसाज, स्क्रब, रबरम बगरम सबै गर्नु मिलेन। नर्मल डेली भनेको यहाँले क्लिन्जिङ गर्न मिल्छ अनि फेस मास्क बनाएर लाउन मिल्छ। सो यो फेसियल गर्नुहोला। र ड्राई स्किन, अब यो अनुहारमा पानी हुँदै तपाईँले क्रिम लगाउनुहोस्, मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। र मोइस्चराइजिङ क्रिम लगाउँदा एकदमै ओइल भएको, ओइल बेसको मोइस्चराइजिङ क्रिम लगाउन सक्नुहुन्छ। घरबाट कतै जानुहुन्न भने बदामको तेलले मसाज गरेर आरामले घरमा बस्न सक्नुहुन्छ। बाहिर हिँड्दा चाहिँ तेलहरू लगाएर नहिँड्नुहोस्, स्किनलाई कालो बनाउँछ होइन। सो यसरी यो फेस मास्क तयार गरेर लाउन सक्नुहुन्छ। जाडो छ धेरै, झापातिर एकदम धेरै चिसो छ, कुहिरो लागिरहेछ। दिव्यांशी, र भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र कस्तो लाग्छ के लाग्छ कमेन्ट्स पनि अवश्य गर्नु होला। Thanks for watching, love you all, bye bye.